Hello everyone. In this video, I'm going to talk about BMI. BMI. BMI is a measure of body fat based on person's height and weight. I mean, कुनै पनि व्यक्तिको हाइट र वेटको आधारमा निकाल्ने एउटा इन्डेक्स अथवा डेटा नै BMI हो। र यसरी भन्दाखेरि अझ बुझ्न सजिलो होला, किनभने यसको फर्मुला पनि हुन्छ। यदि तपाईँले तपाईँको वेटलाई तपाईँको हाइट मिटर स्क्वायरले डिभाइड गर्नुभयो भने त्यो निस्किने एउटा अङ्क अथवा इन्डेक्स नै BMI हो। अझ भनौँ, हाइट मिटर स्क्वायरले वेट इन केजी अथवा कति केजी हुनुहुन्छ त्यसलाई डिभाइड गर्दाखेरि आउने अङ्क नै BMI हो, बडी मास इन्डेक्स हो। त्यसले गर्दा यो बडी मास इन्डेक्स को एउटा स्ट्यान्डर्ड स्केल छ। स्ट्यान्डर्ड स्केल चाहिँ के हो भने यदि कुनै पनि व्यक्तिको त्यो डेटा बडी मास इन्डेक्स हुन्छ, त्यो अङ्क चाहिँ 18.5 सम्म आयो भने त्यो चाहिँ अन्डर वेट मानिन्छ। र यदि 18.5 to 24.9 सम्म छ भने त्यसलाई चाहिँ नर्मल वेट मानिन्छ। र यदि 25 देखि 29.9 सम्म त्यो इन्डेक्स आयो भने त्यसलाई चाहिँ ओभरवेट मानिन्छ। र त्यसै गरी 30+ यदि कसैको BMI छ भने त्यो ओबिज अथवा धेरै नै ज्यादा वेट भयो अथवा हेल्थको चाहिँ रिस्क हुन्छ, यसरी मानिन्छ। तर ओभरअल एउटा स्ट्यान्डर्ड स्केल हो, त्यसको लिमिटेसनहरू पनि छ। सानो बच्चाको लागि, किड्सहरूलाई यो फर्मुला लागु हुँदैन। र त्यसै गरी एथलिटहरूलाई पनि, कुनै कुनै एथलिट जस्तै तपाईँको बडी बिल्डरहरू भयो अनि स्प्रिन्टरहरू भयो होइन, एथलिटहरू, यो उनीहरूमा चाहिँ यो नियम एक्ज्याक्ट लागु हुँदैन, किनभने कहिलेकाहीँ लिन मसल्स भएको कारणले गर्दा BMI high पनि देखाउन सक्छ। त्यसले गर्दाखेरि एक्ज्याक्टली हेल्थ रिस्क छ कि छैन भनेर यो नै फाइनल डायग्नोसिस चाहिँ हुँदैन। तर नर्मल्ली यसले चाहिँ नर्मल वेट कति छ कि छैन अथवा कुनै व्यक्ति अन्डर वेट छ कि यो ओभरवेट छ कि ओबिज छ कि भनेर चाहिँ हेर्न चाहिँ मिल्छ यसबाट नर्मल्ली। तर त्यही हो, एकदमै एक्ज्याक्ट 100% नै यसले चाहिँ फाइन्ड आउट गर्दैन हेल्थ रिस्क छ कि छैन भनेर। त्यसले अब मेल र फिमेलमा पनि फरक पर्न सक्छ, त्यसै एजले पनि फरक पार्छ यसलाई। तर यो अहिले मैले कुरा गरेको चाहिँ स्ट्यान्डर्ड स्केलको मात्रै कुरा गरेको हो। त्यसले गर्दाखेरि आफ्नो बडी मास इन्डेक्स अथवा BMI पत्ता लगाउनु छ भने तपाईँले अघि मैले भनिहालेँ त्यो formula BMI is equal to weight divide by height meter square, त्यति गरेर आउने अङ्क नै तपाईँको BMI हो। Thanks for watching.